नेपाली काङ्ग्रेसको जुन 14औं अधिवेशन अहिले भृकुटी मण्डपमा भइरहेको छ, यसलाई मध्यनजर राखेर हामीले सुरक्षा योजना सहितको सुरक्षा उपलब्ध गराउने काम गरिरहेका छौँ। यही मङ्सिर 24 गते जुन अधिवेशनको उद्घाटनको दिन थियो, त्योभन्दा अगाडिदेखि नै हामीले अब महाधिवेशनको लागि आवश्यक पर्ने सुरक्षा व्यवस्था मिलाउने सन्दर्भमा जिल्ला सुरक्षा समितिको बैठक बसेर आवश्यक निर्णयहरू गरेका थियौँ र त्यही निर्णयहरूकै आधारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य सुरक्षा निकायहरूले सुरक्षा योजनाहरू बनाउनु भएको थियो। त्यो सुरक्षा योजनालाई व्यवहारमा कार्यान्वयन गर्ने कामहरू भइरहेको छ र अहिले अब अधिवेशनको उद्घाटन पश्चात हिजो मनोनयनको काम पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आज निर्वाचनसँग जोडेका अन्य चाहिँ प्रक्रियागत कामहरू निर्वाचन समितिले गरिरहेको अवस्था चाहिँ छ र भोलि 27 गते बिहान 8 बजेदेखि जुन मतदान हुँदैछ, त्यो मतदानमा पनि आवश्यक शान्ति सुरक्षाहरू उपलब्ध गराउने र शान्तिपूर्ण वातावरणमा मतदान हुने र तत्पश्चातको मतगणना लगायतका कामहरू पनि शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र अहिलेसम्मको समग्र अवस्था हेर्दाखेरि एकदमै चाहिँ सामान्य रूपमा नै अब अधिवेशनका गतिविधिहरू अगाडि बढिरहेका छन्।
अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा हामीले विशेष प्रकारको सुरक्षा योजना बनाएका छौँ। खास गरी यसको लागि पूर्व तयारी गर्ने क्रममा चाहिँ हामीले एउटा ज्वाइन्ट कमान्ड पोस्ट खडा गरेका छौँ, जसमा चाहिँ नेपाल प्रहरी, महानगरीय प्रहरी परिसर मातहतको टिम, त्यसै गरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान, ट्राफिक महाशाखा सहितको जोइन्ट टिम यहाँ खटेको अवस्था छ। र यहाँबाट चाहिँ विभिन्न गतिविधि बाह्य, खास गरी उद्घाटन सत्रको जुन कार्यक्रमदेखि लगायत यो समापनसम्म, अब भोटिङ, पोलिङ र काउन्टिङका को समापनसम्म पनि कमान्ड पोस्टको रूपमा हामी यहाँ कार्यरत रहन्छौँ र फिल्डमा पनि त्यही हिसाबले हामीले प्रहरी परिचालन गरेको अवस्था हो। खास गरी अब यसमा के अरे प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा चाहिँ हाम्रो ज्वाइन्ट इन्टिग्रेटेड सेक्युरिटी प्लान हामीले बनाएका छौँ। त्यस अन्तर्गत रहेर हामीले विभिन्न ठाउँमा त्यस्ता ठाउँहरू खास गरी दुई तिन चारवटा लेयरमा हामीले सेक्युरिटी व्यवस्थापन गरेका छौँ र यसरी कुनै पनि हिसाबले सुरक्षामा त्रुटि नरहोस् भन्ने हिसाबले पूर्ण रूपमा हाम्रो सम्पूर्ण जनशक्ति परिचालन भएको छ। र यो जसरी 24 गतेबाट जुन समुद्घाटन भयो र समापन सम्म हामीले लगभग 5000 प्लस के अरे नेपाल प्रहरी खटेको अवस्था छ र त्यसै गरी सशस्त्र प्रहरीमा पनि त्यही सङ्ख्यामा, लगभग त्यही सङ्ख्यामा खटिएको छ र एनआइडीमा सादा पोसाकमा पनि व्यापक रूपमा परिचालन गरेको अवस्था छ। त्यही भएर यो ओभरअल सुरक्षा व्यवस्थापनमा कुनै पनि हिसाबले कुनै अवाञ्छित गतिविधि र कुनै किसिमको अप्रिय घटना नहोस् भन्ने हिसाबले सादा पोसाकमा, युनिफर्ममा पूर्ण रूपमा सक्रिय रूपमा चाहिँ प्रहरी परिचालन भएको म जानकारी गराउन चाहन्छु। खास गरी यो समारोह स्थलको सुरक्षा व्यवस्थाको लागि विभिन्न ठाउँहरूमा जसरी अब जुन प्रकारको भीआईपी मुभमेन्ट हुन्छ, त्यसको लागि हामीले डग स्निफिङ सहितको, डग सहितको डग स्क्वाड पनि खटेको छ र भीआईपी सिक्युरिटीको मुभमेन्टमा, भिभिआइपी सिक्युरिटी मुभमेन्टमा हरेक गतिविधिलाई मध्यनजर गरेर उहाँहरूको सवारी रुटमा र जस्तो यहाँ भोटिङमा आउने क्रममा, पोलिङको लागि आउने क्रममा विभिन्न भिभिआइपीहरूको उहाँहरूको पनि सेक्युरिटी व्यवस्था मिलाएको छ र ओभरअल सुरक्षा व्यवस्थामा सम्पूर्ण रूपमा प्रहरी सक्रिय रूपमा परिचालन भएको जानकारी गराउन चाहन्छु। लगभग यो उद्घाटन सत्रमा जसरी बीसौँ हजार के अरे महाधिवेशन प्रतिनिधि र कार्यकर्ता को जुन व्यापक रूपमा सङ्ख्या देखिएको थियो, त्यसै गरी अहिले पनि यो उहाँहरूको प्रचार प्रसारका क्रममा विभिन्न त्यो व्यापक रूपमा भिडभाड बढेको छ र त्यही हिसाबले हामीले चाहिँ सुरक्षा व्यवस्था पनि व्यवस्था गरेर कुनै पनि हिसाबले सेक्युरिटीमा कमी कमजोर नरहोस् भन्ने हिसाबले हामीले चाहिँ पूर्ण रूपमा परिचालित भएर इन्टिग्रेटेड सेक्युरिटी प्लानलाई कार्यान्वयन गरेको अवस्था छ। यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, एनआइडी र लगायतका हाम्रो चाहिँ फोर्सेसहरू यसमा परिचालन भएको जानकारी गराउन चाहन्छु।